आफूलाई त यो भाइले पनि कति माया गर्छ भने तिजा ल्याइदिन पर्ने उपहारको क्रिम दसैँ आउन लागेपछि ल्याइदिएछ। ठिकै छ, अब क्रिम मजाले लाएर चटक्क भएर गाउँले विधान आएको खुसियालीमा दीपावली मनाउन गइन्छ।
अब गाउँले विधान मात्रै नयाँ आएर भएर नेताहरूको सोच नयाँ आउनु पर्यो, विचार नयाँ आउनु पर्यो, अनि पो हुन्छ त। नेताहरू चाहिँ त्यही पुरानो, गाउँले विधान मात्रै नयाँ आएर के गर्नु? तै पनि विचार गरौँ, केही हुन सक्छ। ए राजु हेर, ल हेर, यो बाख्राको कानको काने गोजी र दाँतले पनि कति सता होला त। साँच्ची त मैले यिनीहरूलाई चाहिँ त्यो दाँतको औषधि पो ल्याइदिइरहेको थिएँ त, लगाइदिनु पर्ने। यति कति घोसारिरहेको थिएँ पनि छैन। अनि कहाँ चाहिँ पऱ्यो त त्यो औषधि? ए दुलोमा छैन यहाँ पनि। ल ओ दिदी, के गरिरहेको यस्तो यस्तो?
देखेनस्? यी तैँले ल्याइदिए क्रिम दलेर राम्री हुन लाए।
के को क्रिम हुनु त्यो? बाख्राको कानमा दाँत आएर चाहिँ दाँतको औषधि ल्याइरहेको छु, उसले पो घसेर मरिछिन्।
गाउँले विधान आएकै खुसियाली भयो नि त यो।
अहिले आएर यो मान्छे मलाई ठिलान छोड्यो है। के को गाउँले विधान आएको खुसियालीमा आउनु?
अनि किन नाच्या त हौ?
उहाँ मेरो माइतमा भैँसी ब्याएछ, त्यही खुसीमा नाचेको।
ल नाचौँ नाचौँ।
तपाईँको अन्तर्वार्ता लिनलाई एकदमै नाम चलेको पत्रकार आउँदै हुनुहुन्छ।
फिल्म चल्या भन्ने कुरा त सुनेको थिएँ, नाम चल्या भन्ने कुरो त पहिलोचोटि सुन्दैछु। होइन, त्यस्तो नाम चल्या को पत्रकार चाहिँ मेरो अन्तर्वार्ता लिन आउने भएछ यहाँ?
हेलो वडा अध्यक्षज्यू।
हेलो धमलाजी, हुँदा हुँदा ऋषि धमला गाउँमा हमला गर्न समेत आयो होइन?
होइन, म प्रश्न गर्न आएको, हमला गर्न होइन।
पारा चाहिँ उहाँको खतरनाकै। ल त तपाईँको हमला सुरु गर्नुहोस्।
सबै मिलेर गाउँले विधान जारी गर्नुभयो। अहिले चर्चा छ, परिचर्चा छ जताततै, तपाईँ गाउँले प्रमुख बन्दै हुनुहुन्छ रे, कहिले बन्दै हुनुहुन्छ भनिदिनु स्पष्ट रूपमा नेपाली जनतालाई।
प्रश्न भन्नाले कस्तो? क्यासेटमा रेकर्ड गरेर सुनाउनु पर्यो कि भाका हालेर भन्नु पर्यो तपाईँलाई? एक दुईजना बकम फुसीहरूले फुस्स फुस्स हल्ला गरे भन्दैमा म त्यही हुन्छु भन्ने केही छ?
तपाईँ नढाँट्नुहोस्, तपाईँ यही दौडमा लागि पर्नु भएको छ।
होइन, के म म्याराथन खेलाडी हो र दौडमा लागि पर्नलाई? यो दौडिने काम खेलाडीहरूको, म त राजनीति गर्ने मान्छे हो। तपाईँ कन्फ्युज हुनुभयो कि क्या हो धमलाजी?
कुरो नबगाउनुहोस्, तपाईँहरूले 1.5 महिना पछि आउने दीपावली अहिले मनाउनु भयो चियापान गरेर, अनि दीपावलीमा चाहिँ माघे सङ्क्रान्ति मनाउनुहुन्छ?
होइन, साउने सङ्क्रान्ति मनाउँछौँ। भदौमा आउने तिजलाई चाहिँ साउनदेखि मनाउनु हुने। यस्तो खुसियालीमा जलपान गरेर हामीले दीपावली मनाउनु नहुने हुन्छ धमलाजी?
करोडौँ नेपाली जनताको चाहना अनुसार गाउँले विधान पनि ल्याउनु भयो, तपाईँ गाउँले प्रमुख पनि बन्नुहोला। अब के हाम्रो गाउँ बन्छ त?
अहिले गाउँ बन्दैन धमलाजी, अहिले भने त विश्व बनाउने हो हामीले। हाम्रा केही साथीहरू कोही कतार बनाउन गएका छन्, कोही मलेसिया बनाउन गएका छन्, कोही दुबई बनाउन गएका छन्, कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही बेलायत। पहिला विश्व बनाउँछन्, त्यो पछाडि मात्रै हाम्रो गाउँ बनाउने।
चुप लाग्नुहोस्। तपाईँहरूकै कारणले गर्दाखेरि लाखौँ लाख गाउँलेहरू आज विदेशका छन्, मरुभूमिमा गएर काम गर्नुपर्ने अवस्था सिर्जना भएको छ। उनीहरूको पीडा तपाईँले नबुझ्ने? तपाईँ कस्तो कुरा गर्नुहुन्छ? गाउँ डुबिसक्यो।
गाउँ डुबिसक्यो? होइन, हाम्रो गाउँमा कोसी छिरो कि क्या हो? धमलाजी त गाउँ डुबिसक्यो भन्नुहुन्छ त।
मजाक नगर्नुहोस्। तपाईँको वरिपरि गाउँको राजनीति यतिखेर छ नि घुमेको छ, चर्चा परिचर्चा भएको छ।
ए त्यस्तो पो भएको छ? भनेपछि साथीहरूले मलाई दोस्रो रिङ रोड बनाएछन् कि क्या हो?
यो धमला भन्ने पत्रकार किन आएर छौ गाउँमा?
अन्तर्वार्ता लिन। अब यो नयाँ गाउँले विधान बनाएको छ नि, हो यसको विषयमा चाहिँ गाउँलेहरूलाई चित्त बुझ्या छ कि छैन कि त्यो चाहिँ क्यामेराले खिचेर टिभीमा देखाउन आरे।
टिभीमै आउने भनेपछि त चिटिक्क परेर यसो दारी सारी खौरेर जाउँ कि क्या हो?
दारी खौरिनु पर्दैन, बोकाको पनि अन्तर्वार्ता लिनु भनेर म सिफारिस गरिदिउँला। दारी पनि बोकाको जस्तै छ।
अरे यो चाहिँ के कुकुरको पुच्छर? अनि कहाँ रहेछ हौ अन्तर्वार्ता?
तल पुच्छर काल्न।
एउटा गाउँको नागरिकको नाताले तपाईँले स्पष्ट बताइदिनुहोस्, जसरी गाउँले विधान आयो नि त्यो तपाईँलाई चित्त बुझेको छ कि छैन? नेपाली जनताले बुझ्ने गरी आज तपाईँले स्पष्ट बताइदिनु पर्यो।
मलाई चित्त बुझेको छैन भने तपाईँले संशोधन गरिदिनुहुन्छ?
तर तपाईँले स्पष्ट रूपमा त भन्नु पर्यो नि नेपाली जनतालाई, तपाईँलाई चित्त बुझेको छ कि छैन अहिलेको अवस्थामा गाउँले विधान?
मैले भनिहालेँ नि, मलाई चित्त बुझेको छैन भने तपाईँले संशोधन गरिदिनुहुन्छ?
त्यसो भनेर हुन्छ? तपाईँले स्पष्ट रूपमा भनिदिनुहोस्, अहिले चित्त बुझेको छ कि छैन तपाईँलाई?
होइन, तपाईँले मलाई क्वेसन सोध्या कि आक्रमण गर्न खोज्या?
आक्रमणै गर्यो नि, अरिङ्गाले हो कि केले टोक्या हो?
अरिङ्गालेलाई अरिङ्गाले नटोकेर के बारुलाले टोक्छ त?
जेले टोक्यो नि टोकिसक्यो नि यहाँ। अहिले चाहिँ नि अन्तर्वार्ता ठ्याक्क टिभीमा आउने मान्छेको यहाँ चाहिँ नि गरेर त सुपारी खाएको त भने के हुन्छ? कुरा चाहिँ हनुमाने।
तपाईँले अहिले भन्नुपर्छ, चुप लागेर बस्न पाउनुहुन्न, छिटो भनिदिनुहोस्, स्पष्ट भनिदिनुहोस्।
मार्स्याप कोही हुन् कि सास फेर्दै छैन। आज उत्सव मनाउनु पर्ने दिन मलामी पो जानु पर्ला आज।
कस्तो खालको अन्तर्वार्ता हो यो? मान्छे बिहोस हुने। ओ धमलाजी, कस्तो शैली हो तपाईँको यो?
यो आक्रमण शैली हो, ऋषि धमलाको स्टाइल हो। देखिहाल्नुभयो, एउटै प्रश्नमा मान्छे ढलेको। तपाईँहरूलाई छ नि गाउँले विधान कस्तो लागेको छ, मन परेको छ कि छैन भनिदिनुहोस्, स्पष्ट रूपमा भनिदिनुहोस्। देख्नुभयो धमलाको पावर?
होइन, आज पनि यो कुरो कहाँ गयो? होइन ए बल्छी, तैँले चोरिस कि क्या हो? किन लुकिराखेको?
के का कुखुरा चोरेर लुक्ने? त्यो ऋषि धमला भन्ने पत्रकार आउनु भएको छ नि, हो तिनले त त्यो अन्तर्वार्ता लिँदाखेरि प्रश्न सोद्धा सोद्धा पिक्लिकै लडाइँदो रहेछ। म पनि त्यस्तै भएर अल्पायुमा गयो भने के गर्ने, त्यही भएर लुकेर बसेको म त।
बल्ल मुड आयो मलाई, आनन्द भयो। ल सुरु गरिदिउँ फटौरी।
अनि आज के को विषयमा गाउने हो मुस्कान बासा गीत चाहिँ?
अहिलेको लेटेस्ट भर्सन गाउँले विधान सम्बन्धी हो। फटौरी का टोक्राकासँगले सुरु गरिदिए त त्यहाँ।
गरौँ गरौँ, सुरु गरौँ।
ए आयो आयो विधान आयो, गाउँले सारा खुसीले दङ खायो।
गाई फुलको बासना नबोले नि हाँसिराखन। आयो आयो विधान आयो,
सारा गाउँले खुसीले दङ खायो।
गाई फुलको बासना नबोले नि हाँसिराखन।
अब मैले सुरु गर्नु पर्यो होइन त?
परेन त, फर्काउन मेरो डोरीको।
शासनले भेर्ने हो, अब देशले कहाँ चुली फेर्ने भो।
जाइफुलको बासना नबोले नि हाँसिराखन, नियम कानुन शासनले फेर्ने हो, अब देशले कहाँ चुली फेर्ने हो। जाइफुलको बासना नबोले नि हाँसिराखन।
अब यो डोरी फर्काएर देखाइद ल, देखाइद ल।
ए त्यसै कहाँ फेर्छ र काचुली, नियम कानुन सबैले नबुझी।
जाइफुलको बासना नबोले नि हाँसिराखन, त्यसै कहाँ फेर्छ र काचुली, नियम कानुन सबैले नबुझी। जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
का
ल गाउ त गाउ अब।
भन्टङ्गै गरिसकेको।
आइया
डान्समा त मलाई त्यो हिन्दी फिल्मको हिरो पलमानले पनि भ्याउँदैन नि।
अरे पासा, पलमान होइन क्या, सलमान चाहिँ हो।
त्यो सलमान होइन, त्यो त पलमानै हो। पलमान नभइकन मेरो यस्तो यस्तो गर्ने डान्स चोर्न सक्छ, त्यो पलमानै हो। पटौरी
ल गाउ न गाउ यहाँ गाउ।
या उही हो बारी उही नै हो खेताला, शङ्का लाग्छ हुन्छ कि त्यही चाला।
फुलको बासना नबोले नि हाँसिराखन, उही हो बारी उही नै हो खेताला, शङ्का लाग्छ हुन्छ कि त्यही चाला। जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
ल त ल त, अब सकेर देखा त ल, सकेर देखा न यहाँ।
ए हुन नदेऊ बाझो खेत बारी, गल्ती गर्दा गर्ने हो खबरदारी।
जाइफुलको बासना नबोले नि हाँसिराखन, होइन नदेऊ बाझो खेत बारी, गल्ती गर्दा गर्ने हो खबरदारी। जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
धुमधुम गरिसक्यो फेरि।
गरिसक्यो।
म त अझै डान्स गर्ने पुगेको थिएन। डान्समा त म त खतरनाकै हो नि, अघि नै भनिसक्यो नि, के भन्ने अरे अब। ए गीत गाउने ए लामै तानो कि के हो?
तानो।
ए अघि बढौँ कुरीति फालेर, स्वागत गरौँ आसको डिब्बा लिएर।
जाइफुलको बासना नबोले नि हाँसिराखन, अघि बढौँ कुरीति फालेर, स्वागत गरौँ आसको दीप बालेर। जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन।
ए पासा खोइ त।
जयफुलको बासना नबोले नि हाँसिराखन।
ओ पासा, अनि के हो पासाको ताल दिउँसै चढाएछन् कि क्या हो?
ए नारी, तिमीले यो पासालाई देखाऊ।
अहिले भर्खर भैँसी उफ्रिँदै उफ्रिँदै ऊ यता गएको छ।
यता?
यता।
ए मुस्कान पासा,
यता उत्तानो परिरहेको छु, लामै बिट तानिदिनु पर्यो भनेर डान्स दिएको सिधै।